Guys, welcome to the another episode of my vlog. आज चाहिँ खत्रै चिसो छ कि यतातिर। सो या, आज चाहिँ करेन्ट चाउचाउ पकाएर खाऊँ होइन। Let me show you the weather. यत्रो डेन्जर चिसो छ नि कि के बताउँ म, भेरी चिसो। म चाउचाउ बनाउँछु अनि चाउचाउ बनाएर अनि सँगै खाने ल। Are you ready to have noodles with me? Are you ready? Hold on guys. April नआउँदै म आफूले आफूलाई अप्रिल फुल बनाएँ। भित्र गएर चाउचाउको लागि पानी बसाएँ अनि फेरि पानी उम्लिँदै गर्दा भाँडा थियो कि भाँडा माझ्छु भनेर भाँडा मस्काउँदै गरेको मलाई याद आयो कि चाउचाउ त हामीले अस्ति अमृता आउँदा खाएको छैन चाउचाउ। यो चिसोमा अब यत्रो दुःख गरेँ, अब दोकान जाम, चाउचाउ किनौँ अनि फेरि चाउचाउ बनाऊँ, खाऊँ। अब के गर्ने त होइन? Are you excited guys? चाउचाउ आयो, चाउचाउ, अब चाउचाउ खान्छ। ल गाइस, नुडल्स is ready. अब बसेर गफ लाउँदै खाऊँ है त। वा, अन्डा चाहिँ पुरै चिप्कियो कि के भयो के भयो। ढोका लगाउँ। ल, कतिजनालाई मनपर्छ करेन्ट नुडल्समा। यहाँ कति धेरै आइटम्स छ कि यहाँ साग छ अनि क्यारेट छ, प्याज छ, अन्डा छ। वाउ, खाने हो। मेरो दिदीले करेन्ट खानु छोड्नु भयो, मतलब इन्टरभल भनौँ न, टोटल्ली छोड्या त होइन, तर म नि अब इन्टरभल लिन्छु। काहीँ नभएको महिनाको एक फेर मात्रै या दुई फेर खाने अब। So yummy. अनि यो नुडल चाहिँ काइन्ड अफ स्पोन्सर भन्दा नि हुन्छ है। मेरो एउटा विदेशमा हुनुहुन्छ एउटा दिदी, गाउँतिरको दिदी, अनि उहाँले चाहिँ मलाई जहिले जिस्काउने कि करेन्ट चाउचाउ, करेन्ट चाउचाउ भनेर। अनि उहाँले करेन्ट चाउचाउ किन्नको लागि पैसा पठाइदिनु भएको थियो र हामी यो त्यो पैसाले चाहिँ यो तेस्रोचोटि खाँदै हो। त्यही हो। मलाई यो येल्लो पार्ट हल्का काँचो काँचो नै मिठो लाग्छ कि पाकेको भन्दा। कस्तो क्रिमी टेक्स्चर हुन्छ अनि मजा आउँछ खानुमा। मान्छे त्यही भएछ है। भित्र चाहिँ पुरै अँध्यारो छ अनि लाइट अन गर्नु चाहिँ मिल्दैन कि नानी सुतिए अनि उठिहाल्छ। चाहिँ आमा छोरी लडिरहनु भएको। भाग्यो नानी। खेदाउँदै खेदाउँदै कहाँ पुऱ्याउनु भयो त आन्टीले।
मिठो मिठो। हेर्नु ल, अन्डा यहाँ छ, साग, चाउचाउ अनि क्यारेट पनि राख्नु है ल। अब चाहिँ यति बाँकी छ होइन गाइज, म तुर्न गाह्रो होला जस्तो छ। म युट्युब हेर्दै खान्छु अनि छिटो सक्छु, अनि सकेपछि म देखाउँछु ल। मैले चाहिँ भ्याएँ। अनि यो क्लोजिङ चाहिँ मैले यो अन्डाबाट गर्न चाहेँ कि मलाई लास्टै मनपर्छ कि अन्डा चाहिँ यस्तोवाला के, half cooked, can you see it, यस्तोवाला देखाएकै हो। कस्तो क्रिमी हुन्छ नि, I just love it. मेरो दिदीलाई फेरि मन पर्दैन कि यो काँचो अन्डा। अनि दिदीले मैले खाँदा काँचो अन्डा बनाइदिन्छु, अनि दिदीले खानुहुन्न, म मात्र खान पाउँछु। कैसा लगा दिमाग? ल गाइज, मजा आ गया। एक थाल करेन्ट चाउचाउ खाइयो। अब चाहिँ बिदा हुनुपर्छ, भाँडा थुप्रिएको छ, फेरि भाँडा माझ्छु म। I need to do my nails as well. अस्तिको भ्लगमा नि यस्तै छ न, क्या जाडो छ। अब त झम्म निन्द्रा लाग्छ हौ, त्यही भएर मोटाएको म। पिम्पल पर्छ नि अलिअलि मेरो। कम कि कम खाएँ मात्रै, गफ त्यति साह्रो फुरेन मलाई। अलिकता प्राइभेसी नै चाहिँदो रहेछ कि त, अनि बाहिरै गएको हुनु पऱ्यो, नत्र अनि यसरी यहीँ मान्छेले देखिरहँदाखेरि चाहिँ त्यस्तो देख्नु त देखेको छैनन्, बाख्राहरूले चाहिँ देखिरहन्, अरू मान्छेहरू मस्तिर डाँडातिर आफ्नै काममा बिजी छन्। स्टार्टिङमा चाहिँ एक दुईजना मान्छेहरू थियो कि त्यहाँ रोडमा, त्यही भएर अप्ठ्यारो लाग्थ्यो, तर अहिले कोही छैनन्। अब भ्याउनुपर्छ। ल guys, see you on the next episode of my vlogs. अरे के ल, यही भन्दै म बिदा हुन चाहन्छु। Bye bye guys, see you.